ड्याङ ड्याङ जसरी मारे तिनीहरूलाई सजाय हुनैपर्छ।
दर्शकवृन्द, केपी शर्मा ओली र रमेश लेखकले भाद्र 23 गते स्कुले साना नाबालक बालबच्चालाई जो स्कुलबाट घर फर्किँदै थिए तिनीहरूको टाउको र छातीमा ताकी ताकी गोली हानेर काठमाडौँलाई रणभूमि बनायो अथवा रणमैदान बनायो। अहिले तिनै केपी ओली र लेखकका सन्ड मुन्ड मुसुन्डहरूले चाहिँ हामीमाथि प्रतिशोधपूर्ण राजनीति भयो, प्रतिशोधपूर्ण चाहिँ व्यवहार गरिरहेको छ बालेन सरकारले भन्दैछ। साना साना यी नाबालक जो भविष्यको सपना बुन्दै गरेका बालबालिकाको छाती र टाउकोमा ताकी ताकी गोली हान्न हुने, अहिले उनीहरूलाई पक्रिँदाखेरि प्रतिशोधपूर्ण कसरी हुने? उनीहरूलाई त आजीवन कारावास जेल सजाय हुनुपर्छ। यो भिडियो हेर्नुहोस्, यी आमाको चित्कार सुन्नुहोस्, त्यसपछि तपाईँ आफै थाहा पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेरेर भिडियोलाई सेयर गर्नुहोला र आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला।
उद्देश्य यही छ कि जसले हाम्रो बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर मारे, ड्याङ ड्याङ जसरी मारे तिनीहरूलाई सजाय हुनैपर्छ।
हाम्रो त काख मात्रै होइन, मेरो त वंशै उजाडिदिए। के गरे यिनीहरूले? मेरो बच्चालाई मैले कुनै दिन एक थप्पड नहानेर यत्रो हुर्काएको बच्चालाई यसरी मारिदिए होइन?
अब उसको एक शब्द बाबु म कसरी सुनौँ, कसरी सुनौँ उसको बाबु?